सम्पूर्ण मधेस प्रदेशको वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज जो जो मधेस प्रदेशको लेखितको तयारी गर्दै हुनुहुन्छ, तपाईले फिजिकल पास हुनुभयो, एक्सलेन्ट हान्नुभयो अथवा 45 नम्बर हान्नुभयो अथवा 40 नम्बर हान्नुभयो, धेरै धेरै बधाई छ हजुरलाई। अब लोकसेवाको लेखितमा 100% नाम निकाल्न मन छ भनेपछि तपाईले कुनै बुक किन्नु पर्यो? परेन। तपाईले कुनै ट्युसन पढ्नु पर्यो? परेन। हामीले दैनिक रूपमा भिडियोहरू ल्याउनेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी बिच बिचमा भिडियोको बारेमा भन्ने नै छौँ, हजुरको खुसियाली खबर है। तपाईहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईले भिडियो हेर्नुभन्दा पहिला नै हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् है। साथीहरू सबैलाई व्हाट्सएप फेसबुकबाट सेयर गर्नुहोला। अब तपाईहरूलाई यदि भिडियो हेर्दै गयो भने तपाईलाई एकदम राम्रो लाग्नेछ, धेरै राम्रो लाग्नेछ अनि तपाईले लाइक, कमेन्ट अनि सेयर गर्न भुल्नुहुनेछ है। आजको छ मधेस प्रदेश छ। इम्पोर्टेन्ट कुरा चाहिँ के छ, मधेस प्रदेशको छ वन रक्षकको लागि पर्सि अब इक्जाम हुन गइरहेछ एक महिनापछि, हो कि होइन? हाम्रो पूर्णाङ्क कति हुन्छ? 30 हुन्छ। उत्तीर्ण कति हुन्छ? 12 हुन्छ है। उत्तीर्ण 12 नम्बर ल्यायो भने उत्तीर्ण हुन्छ। के के हुन्छ त्यहाँ ध्यान दिएर कि ABCD के हुन्छ यहाँ हुन्छ है। वस्तुगत बहुउत्तर प्रश्न 60वटा हुन्छ, एउटा क्वेसनको कति 0.5 मार्क्स पाएर कति हुन्छ? 30 मार्क्स हुन्छ। समय 50 मिनटभित्र 60वटा क्वेसन गर्नुपर्ने हुन्छ है, गोल हान्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ, ध्यान दिएर हेर्नुला, उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा, प्रश्नपत्रमा उत्तर पुस्तिकामा के छ के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका के हुनेछ? रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर, स्मार्ट वाच जस्ता प्रयोग गर्न पाइने छैन। बुझ्नु होइन है, के गर्न पाइने छैन? युज गर्न पाइने छैन। ल अर्को ध्यान दिएर हेर्नुला, प्रश्न नम्बर 1 मधेस प्रदेशको बारेमा छ, ध्यान दिएर हेर्नुला भिडियो अन्तिमसम्म। तपाईलाई जो जो नाम निकाल्न मन छ, तपाईलाई आफ्नो एकदम राम्रो वन रक्षक जस्तो लोकसेवा केही पनि राम्रो छैन है, 100% नाम निकाल्न मन छ। यदि तपाईको आफ्नो बुवा मम्मीको नाम राख्न मन छ, यदि आफ्नो नाम राख्न मन छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, मधेस प्रदेश लोकसेवा आयोग नियमावली 2078 राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेछ। कमा विक्रम 2078 जेठ 14 गते, विक्रम 2078 माघ 28 गते, विक्रम 2078 जेठ 24 गते, विक्रम 2000 भद्र 4 गते भनेछ। यसको राइट एन्सर के हो भन्नु त? विक्रम 2078 जेठ 14 गते है। प्रश्न नम्बर 2, मधेस प्रदेश वन नियमावली 2081 का परिच्छेद 13 मा के सम्बन्धी व्यवस्था गरिएको छ भनेछ। कमा उपभोक्ता समूह सम्बन्धी व्यवस्था, खमा वन संरक्षण क्षेत्र, गमा वातावरणीय सेवा सम्बन्धित व्यवस्था र घमा विविध भनेको छ। यसको राइट एन्सर रहेको छ वातावरणीय सेवा सम्बन्धी व्यवस्था गरिएको छ है। त्यसपछि अर्को रहेको छ 3 मा, आर्थिक सर्वेक्षण 2080 अथवा 81 अनुसार विश्वको कुल भूभागको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ भनेछ। 31%, 30.33%, 31.5%, 30.8% भनेछ। यसको राइट एन्सर के हो भन्नुहोस् त? यसको राइट एन्सर के हो? यसको राइट एन्सर रहेछ 31% है। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला, राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको जनघनत्व कति रहेको छ भनेछ। 576 जन प्रति वर्ग किलोमिटर, 593 जन प्रति वर्ग किलोमिटर, 623 जन प्रति वर्ग किलोमिटर, 633 जन प्रति वर्ग किलोमिटर। यसको राइट एन्सर हो 633 है। त्यसपछि अर्को रहेको छ प्रश्न नम्बर 5 मा ध्यान दिएर हेर्नुहोला, मधेस प्रदेशका 8 जिल्लाहरूमध्ये सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला पर्सामा कतिवटा गाउँपालिका रहेका छन्? 8वटा, 9वटा, 10वटा, 11वटा। कतिवटा गाउँपालिका रहेका रहेछन्? 10वटा रहेका छन् है। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको महिलाको साक्षरता दर कति रहेको छ भनेछ। महिलाको 58.1%, 57.1 3%, 54.7%, 53.7% भनेछ। यसको राइट एन्सर के हो? 54.7%। प्रश्न नम्बर 7 मा गैंडा गणना 2077 अनुसार नेपालमा गैंडाको संख्या कति छ भनेछ। 534, 543, 540, 752 भनेको छ। यसको राइट एन्सर के हो? 752 हो है। प्रश्न नम्बर 8, नेपालमा वन्यजन्तु सप्ताह दिवस कहिले मनाइन्छ भने सप्ताह दिवस कहिले मनाइन्छ भनेछ वैशाख 2 देखि 8, वैशाख 1 देखि 7, जेठ 1 देखि 7, असोज 1 देखि 7 भनेछ। यसको राइट एन्सर के हो? वैशाख 1 देखि 7 हो है। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुला। वन तथा वन्यजन्तुको संरक्षणका लागि तलका मध्ये वन कर्मचारीमा हुनु गुण कुन आवश्यकता छ भनेछ। कुन गुण आवश्यकता छ? कमा आफ्नो पेसाप्रति निष्ठावान व्यक्ति भएको, खमा काम कारबाहीमा निपुण भएको व्यक्ति, गमा कामको जिम्मेवारी वा दायित्वप्रति भरपर्दो भएको र घमा माथि सबै भनेछ। यसको राइट एन्सर माथिका सबै हो है। प्रश्न नम्बर 10 ध्यान दिएर हेर्नुला। वन वा जङ्गलमा गस्ती निम्नमध्ये कुन उद्देश्यका लागि गरिन्छ? वन र जङ्गलको वस्तु स्थिति थाहा पाउन, अपराधीको व्यक्तिलाई हतोत्साहित बनाउन, घटनास्थलमै गएर तथा फरार अपराधीलाई पक्राउ गर्न र घमा माथिका सबै हुन्छ है। तपाईलाई मैले बारम्बार भनिरहेको छु, जो जोले मधेस प्रदेशमा लेखितको तयारी गर्दै हुनुहुन्छ, 100% मलाई पोस्टिङ हुन मन छ, 60मा 60 क्वेसन मिलाउन मन छ भने चाहिँ तपाईँले हामीले के दिएछौँ? पिडिएफ दिएका छौँ। पिडिएफ कति हो? RS 400 हो है। अनि अर्को के छ? मोडल सेट छ, यानि कि क्वेसन पेपर छ, जसको प्राइस हामीसँग कतिवटा छ? 20वटा छ। 20वटाको प्राइस 600 हो। एउटाको प्राइस कति हो? RS 30 हो है। तपाईँलाई हाम्रो वाट्सएप नम्बर रहेको छ 97 69 44 35 70 मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। 9769443570। तपाईँले यो पढ्यो भने 100% तपाईँको योभन्दा बाहिरबाट क्वेसन सोध्ने छैन है। तपाईँले ट्युसन पढ्नु पर्यो पढेन, तपाईँले बुक किन्नु पर्यो पढेन है। 100को 100% ग्यारेन्टीको साथ तपाईँको नाम फिक्स निक्सन्छ 60को 60 क्वेसन मिलेर। योभन्दा पहिला अनलाइन क्लास बुक किनेर पढेका विद्यार्थीहरू पछुताएका छन्। हामीबाट क्वेसन पेपर नलिएर, मोडल सेटहरू नलिएर, पिडिएफ नोट नलिएर है। लुम्बिनी प्रदेशका है, गण्डकी लुम्बिनी कोशी प्रदेश सबैले लियाउन हामीबाट है। प्रश्न नम्बर 11 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 11, कुनै व्यक्तिले वन ऐन बमोजिम सजाय हुने कसुर गरी गिरफ्तार गरेको व्यक्तिलाई सो गिरफ्तार गर्ने कर्मचारीले बाटोको म्याद बाहेक कति घण्टाभित्र मुद्दा हेर्ने अधिकार साक्ष्यमा उपस्थित गराउनु पर्नेछ? 24 घण्टाभित्र, 18 घण्टाभित्र, 12 घण्टा, 10 घण्टाभित्र भनेछ। यसको राइट एन्सर के हो? 24 घण्टाभित्र है। प्रश्न नम्बर 12, वन पैदावार भन्नाले वनमा रहेका वा वनमा रहेको वा पाइएको वा वनबाट ल्याइएको दिएको कुनै पैदावारलाई जनाउँछ। काठ, दाउरा, गोल, खैरकच, काठो, त्यो खोटो, काठको तेल, बोक्रा, लाहा, पिपल, पिपली है। खमा छ रुख, पात, मौवा, चिरैतो, कटुकी र सबै प्रकारका जङ्गली जडीबुटी, वनस्पति तथा तिनका विभिन्न भाग अङ्ग। गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेछ। यसको राइट एन्सर हो क र ख दुवै हो है। प्रश्न नम्बर हामी कति 13 मा है। वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशकका 2057 अनुसार वन पेशी इजाजत पत्र लिइसकेपछि कटनी गर्ने ठेकदार वा निकायले कस्तो काठलाई दाउरामा परिणत गर्न हुँदैन भनेछ। बल्ला बल्की हुने काठ, गोलिया हुने काठ, बाङ्गो टिङ्गो काठ र क र ख दुवै भनेछ। यसको राइट एन्सर के हो? क र ख दुवै हो है। प्रश्न नम्बर 14, वन तथा भू संरक्षण विभागमा तयार गरिएको डिभिजन वन कार्यालयलाई उपलब्ध गराउने टाँचा कति किसिमका हुन्छन्? 4 किसिमका, 5 किसिमका, 3 किसिमका, 6 किसिमका हुनेछ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर के हो भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ 4 किसिमका है। प्रश्न नम्बर 15 मा वन ऐन 2076 दफा 26 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय, वनको विकासको लागि खर्च गर्नुपर्ने काबुलियती वन प्रदान गर्ने, साझेदारी वन उपभोक्ता समितिको गठन गर्ने भनेछ, गर्न सक्ने भनेको छ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर रहेको छ काबुलियती वनको वन प्रदान गर्ने। प्रश्न नम्बर 16, वन सिमाना चिन्ह उखेल्ने, सार्ने, मेट्ने वा बिगार्ने कसुर गर्नेलाई के सजाय हुनेछ? कमा 500 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय। 1000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय। 500 रुपैयाँदेखि 5,000 रुपैयाँसम्मको जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय। 500 रुपैयाँदेखि 10,000 रुपैयाँसम्मको जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय भनेको छ। यसको राइट एन्सर के हो? 500 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय। प्रश्न नम्बर 17 ध्यान दिइरहनुलाई। 15औं योजनामा वन सम्बन्धी सोच के रहेको छ? वन क्षेत्रको दिगो व्यवस्थापन, दिगो व्यवस्थापन र उद्यमशीलताबाट समृद्धि हासिल गर्ने। खमा वन क्षेत्रको दिगो व्यवस्थापन र उद्यमशीलताबाट आर्थिक लोभ गर्ने। गमा वन क्षेत्रको दिगो व्यवस्थापन र उद्यमशीलताबाट समृद्धि र सुखमा योगदान। गमा वन क्षेत्रको दिगो व्यवस्थापन र उद्यमशीलताबाट सुख प्राप्त गर्ने। यसको राइट एन्सर के हो? वन क्षेत्रको दिगो व्यवस्थापन र उद्यमशीलताबाट समृद्धि र सुखको योगदान है। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नुहोला है। नेपालले साइटिसको अनुसूची 3 मा सूचीकृत गरिएका वनस्पति तलका मध्ये कुन कुन हुन् भनेछ। तलका मध्ये कुन कुन हुन् भनेछ। एकमा छ क्यासर र जरीकोट, खमा छ बोट लहरा चाप, सिसौ र पिपल, क र ख दुवै भनेछ। यसको राइट एन्सर के हो? क र ख दुवै हो है। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नुहोला। 19 को उष्ण परदेशी वन समुद्री सतहदेखि कति मिटरसम्म पाइन्छ भनेछ। 1000 मिटर, 1200, 1400, 1500 भनेछ। यसको राइट एन्सर रहेको छ 1200। प्रश्न नम्बर 20, सामुदायिक वन उपभोक्ता समूहले कार्ययोजना बमोजिम आर्जन गरेको आयबाट कति प्रतिशत रकम सामुदायिक वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्नुपर्नेछ भनेछ। कम्तीमा 22%, 20%, 30%, कम्तीमा 25% भनेछ। कम्तीमा 25% हो है। तपाईलाई यदि लुम्बिनी प्रदेशमा 100% नाम निकाल्न मन छ भने चाहिँ हामीसँग मोडल क्वेसन छ है, समयमै लग्नु होला, पछि पछुतो लाग्छ है, तपाईँलाई पछि पछुतो लाग्छ। 60को 60वटा क्वेसन यही मोडल सेट र पिडिएफ नोटबाट मिल्छन्। मोडल सेट हामीसँग कति 20वटा छ, त्यसको कति हो? आरएस 600 पर्छ है। अनि अर्को रहेको छ के रहेको छ अर्को हाम्रो पिडिएफ र नोट छ, पिडिएफ र नोट छ। तपाईँले कुनै बुक किन्नु परेन, 400 रुपियाँ लाग्छ, कुनै ट्युसन पढ्नु परेन, तपाईँले 100% ग्यारेन्टी नै दिन्छु म, नाम फिक्स निस्किन्छ 60को 60 क्वेसन मिलेर है। 97694435 यानि कि 97 69 44 44 44 35 70 मा कल गर्न सक्नुहुन्छ है। 9769443570 97 69 44 35 70 मा है। कल अथवा कल गर्न सक्नुहुन्छ व्हाट्सएपमा अथवा म्यासेज गर्न सक्नुहुन्छ है। तपाईँले धेरैभन्दा धेरै विद्यार्थी लग्छन्, तपाईँ को को छुट्नुभयो तपाईँ लग्नु होला है। प्रश्न नम्बर 21 ध्यान दिएर हेर्नु होला। निजी वनको प्रमाणपत्र हराएमा, च्यातिएमा, नष्ट भएमा वा अरू कुनै प्रकारले काम नलाग्ने भई सो प्रतिलिपि लिन सम्बन्धी निज वनको धनीले निवेदन दिएमा कसले प्रमाणपत्रको नक्कल दिन सक्नेछ भनेछ। डिभिजन वन अधिकृत, क्षेत्रीय वन अधिकृतले, नेपाल सरकार, वन मन्त्रीले भनेको छ। यसको राइट एन्सर के हो? डिभिजन वन अधिकृत है। प्रश्न नम्बर 22, वन तथा भू संरक्षण विभाग अन्तर्गत काम गर्ने श्रेणीविहीन कर्मचारीले सबैभन्दा पहिलो पद कुन हो, कुन थियो भनेछ। रेन्जर, वनपाले, वनरक्षक, फरेस्ट्री भनेछ। यसको राइट एन्सर रहेको छ वनपाले है। प्रश्न नम्बर 23, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन् भनेछ। 5वटा, 4वटा, 6वटा, 7वटा भनेछ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर रहेको छ तपाईँको 4वटा है। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नु होला। 24 को नेपालमा काबुलियती वनको अवधारणा कहिलेदेखि आएको थियो भनेछ।
अब 67 साल, 47 अथवा 47 अथवा 48, 45 अथवा 46, 49 अथवा 50 र 48 अथवा 49 भनेको छ। यसको राइट एन्सर रहेको छ कति हो? 48 र 49 हो है। प्रश्न नम्बर 25, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन हो भनेछ। गस्ती गरिने क्षेत्रको सडक तथा नाकाहरूबाट जानकारी हुनुपर्ने, गस्ती गर्ने कर्मचारीले मौसम अनुसार पोसाक लगाउनु पर्ने, गस्तीमा चाहिने आवश्यक सामग्रीहरू नछुटाई बोक्ने र ग माथि सबै एन्सर राइट हुन्छ है। प्रश्न नम्बर 26मा वन मापनमा रुखको पेरिमिटर तलका मध्ये कुन एकाइमा नापिन्छ? सेन्टिमिटर, गज, फुट र इन्च भनेको छ। यसको राइट एन्सर के हो? यसको राइट एन्सर हो सेन्टिमिटर है। प्रश्न नम्बर 27 ध्यान दिएर हेर्नुहोला। कटन गरेको क्षेत्रमा रहेको के जरा टुटाको आकारमा जमिनदेखि कति हुन्छ भने चाहिँ 6 इन्च, 7 इन्च, 8 इन्च, 9 इन्च, 6 इन्च हुन्छ है। प्रश्न नम्बर 28 मा ध्यान दिएर हेर्नुहोला। नेपाल सरकारद्वारा स्वीकृत विकास कार्यहरूमध्ये भवन, घर, छाप्रो, वन, पथ, पुल निर्माण, मर्मत आदि कार्यालय सहयोग वन अधिकृतले कति रुपियाँसम्म लगत इस्टिमेट गरी एक तहमाथिको पदाधिकारीबाट स्वीकृत गराई कार्य सञ्चालन गर्न सक्नेछ भनेछ। 7 लाख रुपियाँसम्म, 8 लाख, 9 लाख, 10 लाख रुपियाँसम्म भनेछ। यसको राइट एन्सर रहेको छ 10 लाख रुपियाँसम्म है। प्रश्न नम्बर 29 मा ध्यान दिएर हेर्नुहोला। तोकिएको म्यादभित्र डिभिजन वन कार्यालयको वार्षिक दस्तुर नबुझाउने पटुवालाई अर्को असाढ मसान्तसम्मको लागि कति प्रतिशत जरिवाना गरी दस्तुर असुल गर्नुपर्ने व्यवस्था छ? 80%, 85%, 90%, 100%। यसको राइट एन्सर रहेको छ 100% है। प्रश्न नम्बर 30, हिरासतमा थुनुवाको आगन्तुकसँग भेटघाटका लागि कस्तो व्यवस्था गर्नुपर्नेछ भने हिरासतमा थुनुवाको आगन्तुकसँग भेटघाट कस्तो हुनुपर्छ भन्नाले यो के भने फ्यामिलीसँग है, परिवारसँग भेटघाट कस्तो हुनुपर्छ, छुट्टै कोठा व्यवस्थापन गर्ने, भेटघाट आउने समय व नाम ठेगाना रिपोर्ट गर्ने, भेट्ने समय तोक्ने र माथि सबै भनेछ। यसको राइट एन्सर हो माथि सबै है। प्रश्न नम्बर 31, व्यापारिक परियोजनाको लागि कटन ओसार पोसार र विदेशी निकासी गर्ने प्रतिबन्ध लगाएको रुखहरू कुन कुन हुन्? चाप, खैर, साल र माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथिका सबै हुन् है। प्रश्न नम्बर 32 ध्यान दिएर हेर्नुहोला। वन क्षेत्रको दिगो संरक्षण र व्यवस्थापनका लागि दिएका मध्ये कुन चाहिँ चुनौती रूपमा रहेको पाइन्छ भने चाहिँ वनको अतिक्रमण नियन्त्रण र हटाउने काममा प्राथमिकता दिन नसकेको, वन क्षेत्रमा निजी क्षेत्रको लगानी योग्य वातावरण नबनेको, कानुन र संस्थागत सुधारको अभाव भएको, माथि सबै भनेको छ। यसको राइट एन्सर हो माथि सबै है। तपाईँलाई मैले बारम्बार भन्न छु, जो जसले मधेस प्रदेशमा नाम निकाल्न मन छ, 100% पोस्टिङ हुन मन छ भनेपछि तपाईँको हाम्रो पिडिएफ र नोट छ, आरएस कति 400 मा छ, पिडिएफ र नोट 100% हो। तपाईँले अर्को मोडल सेट अथवा क्वेसन पेपर छ, तपाईँको क्वेसन पेपर छ तपाईँको 22वटा छ, 20वटा छ। त्यो 20वटा पढ्यो भने 100% तपाईँको ग्यारेन्टीको साथ तपाईँको 60वटा क्वेसन त्यहीँ भित्रबाट आउँछन्। आजैबाट पढ्न सुरु गर्नुहोस्, कुनै बुक किन्नु परेन, ट्युसन पढ्नु परेन। तपाईँले 97 69 44 35 70मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। तपाईँको यो क्वेसन पेपर 600 रुपियाँ लाग्नेछ 20वटाको, पिडिएफको 400 रुपियाँ लाग्नेछ है। 97 69 44 35 70मा है म्यासेज कल अथवा गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। उपभोक्ता समूहले सामुदायिक वन व्यवस्थापन सम्बन्धी कार्ययोजनामा आवश्यकता अनुसार समय अनुकूल संशोधन गर्नु परेमा त्यस्तो संशोधनका जानकारी कसलाई दिनुपर्नेछ भनेको छ? डिभिजन वन अधिकृत, प्रदेश वन मन्त्री, प्रधानमन्त्री, प्रहरी प्रशासन भनेको छ। यसको राइट एन्सर के हो? डिभिजन वन अधिकृत है। प्रश्न नम्बर 34, राष्ट्रिय वन योजना कहिले लागू भएको थियो भने चाहिँ बिरुस 2028, बिरुस 2030, बिरुस 2033, बिरुस 2045 भनेको छ। यसको राइट एन्सर रहेको छ 34को बिरुस 2033मा भएको थियो है।
प्रश्न नम्बर 35, लौटो सल्लो तथा तितेपाती वनस्पतिको कुन भागबाट जडीबुटी उत्पादन गर्न सकिन्छ भनेछ? फुल, पात, जरा, डाँठ भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो पातबाट है। प्रश्न नम्बर 36मा ध्यान दिएर हेर्नु, 36 को 15औं योजनामा वनकोमा जैविक विविधता तथा जलाधारका कतिवटा कार्यनीति रहेका थिए अरे? 42, 45, 44, 48 भने चाहिँ यसको राइट एन्सर रहेको छ 44वटा है। लोत्ता केमा प्रयोग गरिन्छ? बोक्राबाट कागज बनाउन, पातबाट, डाले घाँस के हो, डाले घाँस के हो, चोपबाट खोटो बनाउन, काठबाट घर बनाउन भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको बोक्राबाट कागज बनाउन है। प्रश्न नम्बर 38, साझेदारी वन व्यवस्थापन वन तथा वातावरण मन्त्रालय अन्तर्गतको निकाय तलका मध्ये कुन हो भनेछ? वनस्पति विभाग, वन तथा भूसंरक्षण विभाग, डिभिजन वन कार्यालय, माथिका सबै भनेछ। यसको राइट एन्सर रहेको छ डिभिजन वन कार्यालय। प्रश्न नम्बर 39, वन वन्यजन्तु आरक्षणमा अर्ना पाइन्छ अरे? वन कुन वन्यजन्तु आरक्षणमा अर्ना पाइन्छ? ढोरपाटन, कोशीटापु, सुल्काफाट, शिवपुरी भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो कोशीटापु है। प्रश्न नम्बर 40 ध्यान दिएर सन् 1984मा स्थापना भएको राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? सेफोक्सुन्डो, खप्तड, चितवन, करख दुवै भनेछ। यसको राइट एन्सर हो खप्तड है। प्रश्न नम्बर 41, कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ? बर्दिया, कैलाली, चितवन, पर्सा भनेछ। यसको राइट एन्सर रहेको छ बर्दियामा छ है। प्रश्न नम्बर 42 ध्यान दिएर नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको? विक्रमसम्म 2013, विक्रमसम्म 2012, विक्रमसम्म 2010, विक्रमसम्म 2015 भनेछ। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2013बाट भएको थियो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 43, नेपालमा बाघ दिवस कहिले मनाइन्छ? जुलाई 15, जुलाई 20, जुलाई 25, जुलाई 29 भनेछ। यसको राइट एन्सर रहेको छ जुलाई 29। प्रश्न नम्बर 44, वन नियमावली 2079मा कतिवटा परिच्छेद रहेका छन्? 20वटा, 15वटा, 16वटा, 17वटा भनेछ। यसको राइट एन्सर रहेको छ 17वटा है। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नुला, नेपालको सबैभन्दा ठुलो आरक्षण कुन हो भनेछ? पार्सा, ढोरपाटन, कोशीटापु, सुल्कापाट। ढोरपाटन आरक्षण है। प्रश्न नम्बर हाम्रो 46 ध्यान दिएर हेर्नुला, वन तथा भू संरक्षण विभाग अन्तर्गत कार्यालय तलका मध्ये कुन हो भनेछ? चितवन राष्ट्रिय निकुञ्ज, जडीबुटी कारखाना, टिकौली तालिम केन्द्र, माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ के हो? यसको राइट एन्सर टिकौली तालिम केन्द्र है। प्रश्न नम्बर 47 ध्यान दिएर हेर्नुला, वन नियमावली 2079 को अनुसूची 47मा के सम्बन्धी व्यवस्था गरिएको छ? काठ दाउरा आधारित उद्योग सूचीकृत प्रमाणपत्रको ढाँचा, धार्मिक वन दर्ताको प्रमाणपत्रको ढाँचा, निजी वन दर्ताको प्रमाणपत्रको ढाँचा, वन क्षेत्रको जग्गा प्रयोग गर्ने बुझाउन पर्ने रकम भनेछ। यसको राइट एन्सर नीति वन दर्ताको प्रमाणपत्रको ढाँचा गरेको छ है। 48 नम्बर ध्यान दिएर हेर्नुला, नेपालमा संरक्षित वन्यजन्तु कति रहेका छन् भने चाहिँ संरक्षित वनस्पति कति रहेका छन् भने चाहिँ हाम्रो 8, 18, 28, 38 भने चाहिँ यसको राइट एन्सर रहेको छ हाम्रो 18वटा छन् है। तपाईँलाई मैले बारम्बार भनिरहेको छु 100% पोस्टिङ हुन मन छ, 60मा 60 हान्न मन छ लेखितमा भनेर तपाईँले के लग्नु पर्यो? पिडिएफ कति RS 400, question paper RS 20वटा छन् जसको RS 600 हो, 100% नाम निस्किन्छ है। 97 69 44 35 70मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। 9769443570मा कल अथवा मेसेज गर्नुहुन्छ। समय धेरै कम छ, धेरैभन्दा धेरै विद्यार्थी लगिहाल्यो, को को विद्यार्थी छुटेछन् उहाँहरूले लग्नु होला है। नेपाल सरकारले पिपलको फलको राजस्व कति तोकेको छ? 5, 10, 15, 20। यसको राइट एन्सर हो 10 है। सर्पगन्धीको मुख्य उपयोगी के हो भनेछ? पागलपन, क्यान्सर, मानसिक उत्तेजना, उच्च रक्तचाप भनेछ। यसको राइट एन्सर रहेको छ उच्च रक्तचाप है। प्रश्न नम्बर 51 ध्यान दिएर हेर्नु ल। सामुदायिक वनको क्षेत्रफल निम्नमध्ये कुन एकाइमा नापिन्छ? रोपनी, हेक्टर, एकड, बिघा भनेछ। यसको राइट एन्सर रहेको छ हेक्टर है। टिमुरको बिरुवा रोप्ने समय कुन हो भनेछ? जेठ असार, असार साउन, चैत वैशाख, माघ फागुन भनेछ। यसको राइट एन्सर के हो भन त? यसको राइट एन्सर रहेको छ असार र साउन। हावापानी तथा माटोको विविधताको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरेको छ? 5, 4, 3, 2। यसको राइट एन्सर रहेछ के हो? कतिमा गरेको छ? 5 प्रकारमा है। प्रश्न नम्बर 54, ठुटो फेला नपरी गोलिया फेला परेमा रुखको कति गिडालाई एक रुख मानी सबैभन्दा मोटो काठमा मोटो माटो एक रुख मानी सबैभन्दा माटो काठका माटो छेउबाट ठुटोको अकधकर मानी लागातन निकाली तोकिएको मूल्यले गणना गरी बिगो कायम गरिनेछ भनेछ। 1 गिट, 2 गिट, 3 गिट, 4 गिट भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 3 गिट है। प्रश्न नम्बर 55, खानतलासी लिँदा कम्तीमा कति साथी राखी ती साथीहरूको ओरहोमा खानतलासी लिनुपर्नेछ? 1 जना, 2 जना, 3 जना, 4 जना भनेछ। यसको राइट एन्सर रहेको छ हाम्रो 2 जना है। प्रश्न नम्बर हामी कतिमा छौँ? हामी 56 है। काठ दाउरा वा अन्य वन पैदावारलाई बिक्री वितरण वा अन्य तवरले हक हस्तान्तरण नभएसम्म सुरक्षा राख्न डिभिजन वन अधिकृतले तोकिएको ठाउँलाई के भनिन्छ भनेछ। थाक, घाटगद्दी, लट, गोदाम भनेछ। यसको राइट एन्सर रहेको छ घाटगद्दी। एक एकडरमा एक एकडरमा एक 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 एकडरमा कति हेक्टर हुन्छ? कति हेक्टर हुन्छ भन्नुहोस् त? 0.04047, 0.4147, 0.4247, 0.4347 भने 0.4047 हुन्छ है। प्रश्न नम्बर 58 ध्यान दिएर हेर्नु होला। एक क्युबी मिटर बराबर कति क्युबी फिट हुन्छ? 35.3140, 35.3145, 35.3147, 35.1350। यसको राइट एन्सर रहेको छ 35.3147। गस्ती टोली कम्तीमा कति जना सदस्य हुनुपर्छ? 2 जना, 3 जना, 4 जना र जति पनि। यसको राइट एन्सर हो 2 जना। प्रश्न नम्बर 60 ध्यान दिएर हेर्नु होला, लास्ट प्रश्न रहेको छ। मध्य प्रदेश निजामती सेवा नियमावली 2079 को परिच्छेद 8 मा के सम्बन्धी व्यवस्था गरिएको छ? बढुवा र स्तर वृद्धि, पद स्थापना र सरुवा, पदपूर्ति र पदाधिकार र हाजिरी र बिदा भनेको छ। हाजिरी र बिदा भनेको छ। यसको राइट एन्सर रहेको छ हाजिरी र बिदा हो। तपाईँले यदि नाम निकाल्न मन छ 100% तपाईँले फिक्स मलाई 60मा 60 क्वेसन मिलाउनु छ सर, पहिला मैले बुक पढे भएन, मैले अनलाइन क्लास पढे भएन भनेपछि तपाईँले पिडिएफको आरएच कति 400 रुपियाँमा पाइन्छ। अनि क्वेसन पेपर है, जुन हामीसँग अहिले कति छन् 22वटा क्वेसन पेपर छन्, त्यो पढ्यो भने 100% फिक्स 60मा 60 मिल्छ है। त्यसको प्राइस हो 600 हो कि होइन? हाम्रो नम्बर रहेको छ 9769443570 मा अथवा 9769443570 है। कति रहेको छ? 9769443570 मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी नयाँ भिडियोमा भेटौँला है।